अस्ति जुन तिनकुने घटनामा टियर ग्यास छोडियो डेट एक्सपायरको, त्यसपछि यो वातावरणले गर्दाखेरि मलाई आँखामा र घाँटीमा समस्या परेको थियो र म लाइभमा जोडिएको थिइनँ। कुरा त गर्न मन लाग्थ्यो यहाँहरूसँग प्रत्यक्ष जोडिएर। अस्ति हाई भन्नुभएको छ, हजुर नमस्कार है सबैजनालाई, फेरि पनि नमस्कार। मेरो लाइभमा जो हेरेर बस्नुभएका सबैमा सेयर, लाइक, कमेन्ट र कहाँदेखि आउनुभएको छ भनिदिनु होला यहाँहरूले। अस्ति तिनकुने घटनाको विषयमा मलाई बोल्न मन लागिरहेको थियो, तर सरकारले निष्पक्ष छानबिन गरोस्, हामीले प्रभाव र दबाब दिन हुँदैन, सरकारले के गर्छ भनेर हेरिरहेका थियौँ र म बिरामी भएको कारणले पनि मैले यो विषयलाई बोलेको थिइनँ। आज मलाई दुई शब्द बोल्न मन लाग्यो। जुन घटना भयो त्यो अत्यन्तै निन्दनीय छ। म आफै पनि यो घटनालाई निन्दा गर्न चाहन्छु र घोर भर्सना पनि गर्न चाहन्छु। एउटा पत्रकार राज्यको चौथो अङ्गका व्यक्तिमाथि जिउँदै जलाएका छ र यही देशका आम नागरिक, जुन नागरिकले यी दलालहरूलाई भोट दिएर जिताएका थिए, ती व्यक्तिहरूकै आदेशबाट आज चाहिँ गोली चलाउन आदेश गरिएको थियो र गोलीको कारणले उहाँको मृत्यु भयो। जुन घटना हामी सबैमा दुखनीय छ र यो दर्दनाक घटना हो। उहाँको परिवार विक्षिप्त भएको होला, उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् पनि भन्न चाहन्छु। र यो सरकारलाई म अनुरोध गर्न चाहन्छु, यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ। यो घटना घट्नुमा सरकार आफैमा जिम्मेवार हुनुपर्छ। र नेपाल प्रहरीका आइजिपी साहबलाई पनि म भन्न चाहन्छु, तपाईँ भर्खर मात्रै बहाल हुँदै गर्दा यो घटना घटेको छ, यो राम्रो कुरा होइन, सुरक्षाको राम्रो भएन। अब हामीले सुरक्षित हुन नसक्ने भयौँ। अनि केपी शर्मा ओलीज्यू, तपाईँ यो सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, दीपक थापाजी प्रहरी प्रशासनको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँहरूलाई म भन्न चाहन्छु के गोली चलाउने यही अवस्थामा हो त? गोली चलाउने आदेश कस्तो बेलामा दिनु पर्थ्यो भन्ने कुरा पनि अलिकति जिम्मेवार हुनु पर्दैन हामी सबैजना? एउटा नागरिकलाई गोली हानेर मारेर के हुन्छ? गोली हान्ने कस्तो अवस्थामा हो भन्ने कुरा थाहा हुनु पर्दैन? यो घटनालाई त सरकारले आफ्नो इमेज आफैले डाउन गर्दैछ भन्ने लाग्छ र अब नैतिकता गुमिसक्यो सरकारको। तिनकुनेको ठाउँ कुनै पनि व्यक्तिले कार्यक्रम गर्न पाउँछ गणतन्त्रमा, कसैले स्वतन्त्र अभिव्यक्ति दिन पाउँछ यो गणतन्त्रमा, यो संविधानमा, त्यसलाई फलो गरेर तपाईँहरूले दिएको ठाउँमा कार्यक्रम गरिएको थियो, जुन नहुनुपर्ने घटना भयो। कुनै पनि नागरिकमाथि गोली चलाइनु राम्रो कुरा होइन, नहुनुपर्ने घटना थियो, भयो। अब यो घटनाको निष्पक्ष छानबिन गर्नुपर्छ। यदि सरकार दोषी हो भने सरकारलाई पनि कारबाही गर्नुपर्छ, यदि अरू नै दोषी हुन् भने तिनीहरूलाई पनि कानुनी काठघरमा उभ्याउनुपर्छ। यो घटना हुनुमा जिम्मेवार सरकार हुनु पर्दैन? अनि मैले देखेँ 5 लाख र 10 लाखको जिन्दगी होइन, कोही मान्छे मरेको छ, कसैको सिन्दुर पसिएको छ, कसैका काख रितिएका छन्, ती व्यक्तिहरूलाई 10 लाखले केही गर्दैन। तपाईँहरूको त्यो सिन्दुरको महत्त्व तपाईँहरूलाई थाहा छैन, ती आमाको काख रितिएको तपाईँलाई थाहा छैन। कोहीका दाइ गुमेका होलान्, कोहीका भाइ गुमेका होलान्, कोहीका दिदीका तिहार खल्लो होलान्, कसैका हात खाली हुने दिन होला। ती कुराहरू तपाईँहरूले बुझ्नु पर्दैन। यही नागरिक, आम नागरिकले भोट दिएर आज तपाईँहरू यो ठाउँमा पुग्नु भएको थियो, के हामीलाई गोली चलाउनकै लागि तपाईँहरूलाई यो ठाउँमा पुर्याएका हौ त? अब आम नागरिकले प्रश्न गर्ने बेला आएको छ र त्यहाँको सिन देख्दाखेरि लाज मर्दो छ।
कुनै मान्छे प्रमुख कार्यक्रम स्थलमा आइपुग्दैन त्यति बेला नै टियर ग्यास सुरु गरिहाल्छ। अनि टियर ग्यास कति बेला फाल्ने, कुन टियर ग्यास चाहिँ फाल्ने भन्ने कुरासम्म पनि यो सरकारलाई हेक्का भएन। डेट एक्सपायर भएको चिजले तपाईँहरूले त्यो आन्दोलनलाई एउटा बिथोल्न आँट्नु भएको थियो होला, तर आम नागरिकले आज वातावरण प्रदूषणको कारणले आम नागरिक बिरामी परेका छन्, यसका जिम्मेवार को लिने? यति कुरा पनि ख्याल गर्नु पर्दैन थियो। नमस्कार नमस्कार सबैजनालाई नमस्कार फेरि पनि भन्न चाहन्छु। अनि देखेँ हिजो त्यहाँ महानगरमा यो रमिता के हो? यही हो त हामीले चाहेको सुशासन, यही हो त हामीलाई हाम्रो लागि आएको गणतन्त्र, यसकै लागि ल्याएको हो त गणतन्त्र? यस्तो पनि गर्ने। अनि धमल शमशेरजी एउटा यो आफैमा, रविन्द्र मिश्रजी आफैमा पनि एउटा नेतृत्वकर्ता हुनुहुन्छ, नेतृत्व गरेर आउनुभएको, जनताको मन जितेर आउनुभएको हो। पार्टी पक्ष पोषण गर्न चाहिरहेको छैन। म कुनै पनि पार्टीको व्यक्ति होइन यति बेला। म पहिला थिएँ भने नेपाल कम्युनिस्ट पार्टीको युवा सङ्घको केन्द्रीय सदस्य थिएँ, तर यति बेलाको अवस्थामा म स्वतन्त्र नागरिक नेपालको छोरी हुँ। त्यसैले म कसैको पार्टीगत हिसाबमा बोलिरहेको छैन। एउटा जिम्मेवार व्यक्तिले गर्नुपर्छ नि होइन र? आफ्नो त्यत्तिको व्यक्तिलाई हतकडी लगाएर कस्टडीमा राख्नु कतिको सन्दर्भ छ। अनि यो सरकारले आफ्नो आयु आफै घटाउँदैछ कि भन्ने पनि लागेको छ हामी सबैजनालाई। आम नागरिकहरू उभिरहेका छन्। यही नागरिकहरूले जनमत सङ्ग्रहको कारणले नै राजतन्त्र ठिक छैन, अब गणतन्त्र ल्याउनुपर्छ भनेर यही नागरिक उठेर आज तपाईँहरू यो सत्तामा जानुभएको हो। र यही नागरिक उठ्दाखेरि गणतन्त्र गएर राजतन्त्र आउँदैन भन्ने होइन, सम्भव छ, सबै कुरा सम्भव छ यो देशमा। तर मात्रै जनताले के चाहन्छन् भन्ने कुरा बुझ्न जरुरी छ। जनताले चाह्यो भने सबै कुरा सम्भव छ। सक्नुहुन्छ भने हामीमाथि गरेका अत्याचारी, ममाथि 6 तलामाथि गएर गुन्डाले ममाथि कुटपिट, लुटपाट, मोबाइल चोरेका छन्, कुटपाट गरेका छन्, गरगहना लुटेका छन्, ती अपराधीहरूलाई ल्याएर कठाघरमा हाल्न सक्नुहोस् न, अनि तपाईँलाई वाह भन्छन्। हामीमाथि गरेका अपराध, जघन्य अपराधका अपराधीहरूलाई थामेलीमा मुद्दा किन राखिन्छ? मुद्दा यदि बढाउनु छ भने तिनीहरूलाई पनि अगाडि बढाउनुहोस् न, किन बढाउनु हुँदैन? अहिले हामीलाई हिरासतमा राख्न तल्लीन बनाउनु भयो अनि हाम्रा अपराधीलाई चाहिँ तपाईँले खुलेआम छोड्नु भएको छ कि हामीले सुशासन यसकै लागि, सुशासन र समृद्धिका कुरा यसकै लागि लिएर आएका हुन् गणतन्त्र? कुरा मात्रै गर्ने हो कि काम पनि गर्ने हो? प्रधानमन्त्रीज्यू, तपाईँलाई आम नागरिकले क्वेसन गरिरहेका छन्, त्यसका एन्सर दिनु पर्दैन तपाईँले? तपाईँ यो देशको प्रधानमन्त्री हो, नेकपा एमालेको मात्रै होइन। यति बेला तपाईँले यो बुझ्नुपर्छ, आफ्ना पार्टीका बलात्कारीहरू, भ्रष्टाचारहरू गर्नेहरू, घुसखोरीहरू, लुटेराहरूलाई पक्ष पोषण गर्ने होइन। यति बेला कारवाही गरेर आफ्नो पार्टीबाट निलम्बन गर्नुहोस्, जनता तपाईँका पछाडि लाग्छन्। कुनै बेला एक कालखण्ड थियो तपाईँलाई I love you KP Oli भन्ने, ती दिन तपाईँले बिर्सिनुभयो। आज तपाईँलाई यी बलात्कारीहरूले, यी अपहरणकारीहरूले, यी घुसखोरीहरूले तपाईँलाई नङ्ग्याउँदैछन्। ती दिन र आजका दिनहरू सम्झिनुहोस् त, तपाईँलाई कसको कारणले यो ठाउँमा पुर्याएका छन्। देश विदेशमा आफ्ना प्रधानमन्त्री जाँदा भेट्न खोज्छन्, हाम्रा देशका प्रधानमन्त्री कुनै देशमा जाँदा कालो झन्डा देखाइन्छ, सुन्नै नसक्ने नारा लगाइन्छ। के यो युवाले यही खोजेका हुन्? यो गणतन्त्रले ल्याएको अभिव्यक्ति यसकै लागि हो त? 84मा तपाईँहरूलाई अब के गर्लान् यो जनताले, हेर्दै जानुहोस् त। बलात्कारीहरू खुलेआम हिँडेका छन्, बोलिरहेका छन्, आफूले गरेका अपराध, जघन्य अपराधहरू ढाकिरहेका छन्, तर अर्कालाई चोर औँलो उठाइरहेका छ। एउटा औँलाले अरूलाई देखाइरहेका छन् भने चारवटा औँलाले आफूलाई देखाइरहेको छ। हामीलाई मृत्युसम्म पुग्नलाई प्रेरित गरिरहनु भएको छ तपाईँले। यो नगर्नुहोस् कृपया। दुईजना दाजुभाइहरू त मर्नुभयो गोली हानेर, त्यस्तै गरेर हामीलाई पनि गोली नहानियोस्, हामीलाई आत्महत्या गर्न बाध्य नबनाइयोस्।
हाम्रा मुद्दाहरू अगाडि बढाइयोस्। यदि तपाईँ साँच्चीकै यो देशको प्रधानमन्त्री हो, साँच्चीकै अन्यायको विरुद्धमा न्याय दिन्छु, लड्छु भनेर लाग्नुहुन्छ भने। नमस्कार है सबैजनालाई, कहाँ कहाँदेखि हुनुहुन्छ? मैले त यहाँ आफ्नो कुराहरू मात्रै राखेँ। बाबुराम बस्नेतजी आउनुभएको रहेछ, welcome छ सबैजनालाई, welcome छ। पुण्य भाइ दिदी नमस्कार भन्नुभएको रहेछ, नमस्कार हजुर नमस्कार भन्नुभएको छ। बाउ बन्न नसक्ने देशको नेतृत्व हो, यो देशको नेतृत्व एउटा नारीलाई म एउटा कुरा भन्छु, आफ्नै पार्टीको व्यक्तिबाट, आफ्नै पार्टीका एउटा कार्यकर्ता, एउटा आफ्नै पार्टीको युवा पुस्ताको एउटा नेता बन्छु भनेर लागिरहेको, त्यो पार्टीमा होमिरहेको महिलामाथि भएका अपराध देख्न नसक्नेले यो देशको अपराध देख्न सक्दैन, यो हामीलाई थाहा छ। यदि केपी शर्मा ओलीज्यू साँच्चीकै सुशासन र समृद्धिका कुरा गर्नुहुन्थ्यो र अनुशासनका कुरा गर्नुहुन्थ्यो भने आफ्ना पार्टीका बलात्कारीलाई निलम्बन गरेर छोड्नु नै हुन्थ्यो, यसरी पक्ष पोषण गर्नु हुँदैन थियो। अब त जनताले के बुझे, बलात्कार गर्ने पार्टी कुन एमाले, भ्रष्टाचार गर्ने पार्टी कुन एमाले। अब त यो त हुन्छ नि, हामीलाई पहिला पहिला हिज्जेमा सोधिन्थ्यो के हाजिरी जवाफ भनिन्थ्यो, त्यसमा सोध्ने क्वेसनको रूपमा नेकपा एमाले उभिँदैछ भन्ने लाग्छ हामीलाई। नेकपा एमाले यसकै लागि बनेको हो, हो भने हो भन्नुहोस्, होइन भने त्यस्ता व्यक्तिहरूलाई कुहिएका आलुहरू त्यो पार्टीमा नराख्नुहोस्, तपाईँलाई डुङ डुङ गनाउने बनाइसके। ती व्यक्तिहरूलाई तपाईँले फाल्नुपर्छ। हेर्नुहोस् त, हिजो शिक्षक आन्दोलन रहेछ, हिजो म बिरामी थिएँ तैपनि अदालतमा कानुनलाई सम्मान गर्नुपर्छ भनेर मलाई तारिक थियो, म गएँ। म जाँदाखेरि त्यहाँ शिक्षकहरूले बोल्नुभएका कुराहरू, लगाएका नाराहरू, अभिव्यक्तिहरू मलाई सुन्नै नसक्ने भयो। यो देशमा तपाईँलाई कसले राम्रो भनिदिने हो प्रधानमन्त्रीज्यू? कि तपाईँ आफूले आफैलाई राम्रो भन्नुहुन्छ? यदि होइन भने तपाईँले पार्टी सुधार्नुपर्छ। यो मनमोहन, मदन भण्डारी जस्ताले जन्माएका पार्टीलाई आज यो हालतमा नपुर्याउनुहोस्। चाहे सायद उहाँहरू हुनुभएको थियो भने हामीले पक्कै पनि न्याय पाउँथ्यौँ, यो देशले मुहार फेर्थ्यो, पक्कै पनि सुशासन कायम गर्थ्यो होला। त्यो पार्टीमा कस्ता व्यक्तिहरू अड्दा रहेछन् भनेर ज्वलन्त उदाहरणहरू धेरै छन्। माधव कँडेललाई तपाईँले कसरी उ गर्नुभयो? वामदेव कँडेल कसरी त्यो पार्टीबाट निक्लिनुभयो? उहाँहरू एउटा योद्धा हो, यो पार्टीमा धेरै भूमिका छ उहाँहरूको। भीम रावलको थिएन होला, उहाँलाई कसरी निकालियो? अनि गलत गर्ने व्यक्तिहरूलाई तपाईँले कतिको पक्ष पोषण गर्नुभएका छन्, आजका आम नागरिकले तपाईँलाई बुझिरहेका छन्, निहालिरहेका छन् र अब सचेत भइसके युवाहरू। तपाईँले के सन्देश दिँदै हुनुहुन्छ अब युवाहरूलाई? तपाईँका पछाडि अब युवाहरूले के भनिरहेका होलान् कि युवा सडकमा, कि युवा अब विदेशमा, त्योभन्दा विकल्प केही पनि देखेको छैन हामीले। हाम्रा मुद्दाको किनारा लगाउनु पर्दैन। तपाईँको घरमा छोरी चेली छैनन्, तपाईँका श्रीमती नारी होइन, तपाईँलाई जन्माउने आमा नारी होइन। अनि अरूलाई आरोप लगाउनेले आफूलाई लगाएको आरोप देख्नु पर्दैन। लाज लजाइसक्यो। म त भन्छु सामाजिक न्याय त मैले पाइसकेँ साथी हो, तपाईँहरूसँग म तपाईँहरूसँग धेरै नै खुसी छु। जुन पीडामा थिएँ, जुन मृत्युसम्म पुग्ने अवस्थामा थिएँ, त्यो अवस्थाबाट मैले धेरै पार गरिसकेँ। तपाईँहरूकै कारणले हो मैले सामाजिक न्याय पाइसकेको छु। आज कोही मान्छे बिरामी हुन्छ, कोही मान्छे मर्छ, त्यो ठाउँमा हेर्नुहोस् त बिरामी हुन्छ, त्यो ठाउँको कमेन्ट पढ्नुहोस् त, 4000 5000 कमेन्ट आउँछ, एउटा पनि राम्रो कमेन्ट आउँदैन। अब नैतिकता गुमाइसकेको होइन र? सामाजिक न्याय मैले पाएको अनुभूत गर्ने होइन र? अब त कानुनी न्याय नहोला, कानुनी न्याय त यिनीहरूका सत्ता पद पावर छउन्जेल हुन सक्छ, तर म भन्छु मैले सामाजिक न्याय पाइसकेँ। यो सामाजिक न्याय पाउनु, नैतिकता गुमाउनु भनेको पनि यो मेरो ठुलो उपलब्धि हो र मैले बाँच्ने आशा गरेको छु।
एउटा पनि कमेन्ट गतिलो छैन। एउटा छोरी मान्छेको आँसु लाग्यो भने कतिसम्म हुन्छ भन्ने कुरा ज्वालन्त उदाहरण पनि देखिसक्यो। अब मलाई मेरो लागि मात्रै होइन, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि पनि एउटा प्रेरणाको स्रोतको लागि म आफू सडकमा उभिरहेको छु र लडाइँ लडिरहेको छु। जुन दिनसम्म मैले न्याय पाउँदिनँ त्यो दिनसम्म म लडिरहनेछु। चाहे मेरो एक मुठी सास किन फाल्न नपरोस्, म सडकमा एक मुठी माटो र सेतो कात्रो बोकेर हिँडिरहेको छु मेरो झोलामा। यिनीहरू अपराधीले मलाई जति बेला पनि मार्न सक्छन्, यिनीहरूले जे पनि षड्यन्त्र गर्न सक्छन्, त्यो थाहा छ मलाई। तर पनि म मरेर गए पनि मेरो मुद्दा, मेरो न्याय सधैँ अगाडि हुनेछ। मलाई मर्नसँग डर छैन। मेरो इज्जत त माटोमा मिलाइसक्यो अपराधीले। आज म सडकको बास बनिसकेँ। आज मेरो हरेक आफन्तहरू, इष्टमित्र सबैका इज्जत त यसले फालिदिइसक्यो, मेरो इमेज खेलिसक्यो, मेरो शरीरभित्र खेलिसक्यो। तर पनि म मेरो न्यायको लागि र हरेक दिदीबहिनीहरूलाई प्रेरणाको स्रोतको लागि ठुला जस्तासुकै ठुला व्यक्तिहरू, जस्तासुकै गुन्डाहरू, जस्तासुकै धनाढ्य परिवारहरूसँग पनि आफ्नो न्यायको लागि लड्न सकिन्छ र यो देशमा न्याय छ, न्याय माग्नुपर्छ। तपाईँ हामी घरमा मर्ने होइन, सुस्मिता हेटौडाको सुस्मिता जस्तो बन्ने होइन, निर्मला पन्त जस्तो बन्नुपर्ने होइन रेप हुनलाई। अमेरिकामा एउटा बहिनी, नेपाली बहिनीले ज्यान गुमाएकी छिन्, जुन कुरा आफ्नो कुरा बाहिर ल्याउन नसक्दा आज आफन्त, घर परिवार र सबैको इमेज हेर्नाले आज महिलाले घरभित्र मर्नु परेको छ, आफ्नै परिवारबाट मृत्युवरण गर्नु परेको छ। कतिपय साथीहरू डिप्रेसनमा पुग्नुभएका छन्, महिला दिदीबहिनीहरू धेरै गुनासोहरू सुन्छु। मलाई अप्रत्यक्ष रूपमा उहाँहरूले सहयोग गरिरहनु भएको छ, फोन गरिरहनुहुन्छ, बहिनी तपाईँले हाम्रो लागि पनि बोल्नुभएको छ, हामी त बोल्न मिलेन तर हामी खुसी छौँ भन्ने धेरै दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको लागि पनि म यो आवाज उठाइरहेको छु। त्यसैले एकचोटि तपाईँहरूले सबैले मलाई सहयोग गरिदिनु होला। अपराधीलाई हामी परास्त गर्नुपर्छ। म रोएर सडकमा बसेर धरना कसेर होइन, म हाँसी हाँसी शत्रुलाई परास्त गर्छु भनेर हिँडेको हो। भगवान्ले दैविक दण्ड दिँदै आउनुभएको छ, सुनिरहेको छु। सामाजिक रूपमा एउटा न्याय भइसकेको छ। भगवान्ले दैविक दण्ड दिँदैछन्। मलाई जसरी तडपाएका छन्, जसरी जुन हालतमा पुर्याएका छन्, त्यो हालतमा बिस्तारै पुग्छ। सत्य जहिले पनि ढिलो हुन्छ, यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। न्याय भनेको चिज चाउचाउ खाएको जस्तो हुँदैन, थाहा छ हामीलाई। यिनीहरूसँग पैसा छ, पद छ, पावर छ, केवल मसँग सत्य छ। सत्य कहिले पनि डगमगाउन सक्दैन। र म एक मुठी सास रहेसम्म म एक मुठी माटो र एउटा कात्रो बोकेर हिँडेको मान्छे हो, मर्नसँग डराउँदिनँ, म लडिरहनेछु। जहाँ तहीँ विरोध, जहाँ तहीँ यो सरकारको नैतिकता गुमेन र अब कहाँ छ नैतिकता? आफ्ना पार्टीका व्यक्तिहरू जोगाउँदै पक्षपोषण गर्दै अरूलाई जेल हाल्दै गरेर हुन्छ, हिरासत राख्दैमा हुँदैन। यो कस्ता कस्ता जघन्य अपराध लुकेका छन् नेकपा एमाले भित्र, तपाईँहरू सबैलाई ज्वालन्त उदाहरण छ। एउटा म पनि हो। मेरा मोबाइल लुटेराहरू समाउन सक्दैन, हत्याराहरू समाउन सकिँदैन, अपहरणकारीहरू समाउन सकिँदैन, बलात्कारीहरू समाउन सकिँदैन। सक्दैन भने छोडिदियोस् सरकार, हामी समाउँछौँ, हामी सम्हाल्न तयार छौँ। यो सरकारका पदाधिकारीहरूभन्दा पढेकै छौँ, बुझेकै छौँ हामीले पनि। भर्खरै मात्र हाम्रो सामान्य प्रधानमन्त्री चाइना जानुभयो, कति सानो उमेरको प्रधानमन्त्रीसँग भेट्दै हुनुहुन्छ होला उहाँ। उहाँलाई के लाग्यो होला, म किन सत्ता सम्हालिरह भन्ने अलिकति पनि सोचमा लागेको छैन होला। लाग्नुपर्ने हो यो देखिसकेपछि त। अब युवा पुस्तालाई दिनुपर्छ भन्ने त हो। नो नो नो, के नो नो? अब तपाईँहरू त सल्लाह दिएर घरमा बस्ने हो। त्यहाँमाथि पनि यो सरकारले नैतिकता गुमाइसकेको छ। तिनकुने जस्तो संवेदनशील एयरपोर्टको नजिक संवेदनशील ठाउँमा कार्यक्रम गर्न दियो, जुन कार्यक्रममा टियर ग्यास र गोली चलाइयो, त्यसका कारणले दुई दाजुभाइहरूले मृत्युसम्म भोग्नु पर्यो। ती घरमा आमाको काख रितिएका छन्, श्रीमतीको सिन्दुर पोछिएको छ।
कति चेलीका अब तिहार खल्लो हुँदैछ, चाडबाड खल्लो हुँदैछ, एउटा माइती नभएको चेलीलाई के हुन्छ त्यो पीडा तपाईँले भोग्नु भएको छैन। काख रित्तिएको पीडा तपाईँले भोग्नु भएको छैन, ती आमाले भोगेकी छैनन्। जुन आमा आज छोरा गुमाएर बसेकी छिन्, ती आमाले ती पीडा भोगेकी छिन्। ती पीडा सम्झन पनि सक्नुहुन्न होला तपाईँहरू। आज सरकार यसकै लागि हो, सुरक्षा हुनु पर्दैन, त्यो भाटभटेनी जस्तो ठाउँ लुटिनु पर्ने हो। सरकारको सुरक्षा यही हो। लुट्न कसले बाध्य बनायो? ढुङ्गा चलाउन कसले बाध्य बनायो? आफूले आफ्नो ज्यान प्रतिरक्षाको लागि मान्छेले जस्तो सुकै कदम पनि चलाउन तयार हुन्छ। जुन तपाईँले टियर ग्यास र गोली चलाउन लगाउनु भयो त्यो एकदम अभिशाप भयो र म निन्दा र घोर भर्सना गर्न चाहन्छु। निष्पक्ष छानबिन हुनुपर्छ। यो देशमा हामीले न्याय पाउनुपर्छ। यो देशमा हामी साना व्यक्तिहरूले पनि एउटा राज्यको अनुभूत गर्न पाउनुपर्छ। प्रहरीमा गए तपाईँहरूका, सरकारी वकिल गए तपाईँहरूका, पार्टीका कार्यकर्ता भर्ती गर्ने ठाउँ हो त्यो कि एउटा असल सुशासन भएको एउटा कर्मचारी खोजेको हो यो देशले? देख्नु भएन, आम नागरिकलाई दोष दिनु नदिनुहोस्। यो गणतन्त्र चाहिँदैन भन्ने अवस्था तपाईँहरूले पुर्याउनु भएको हो, जनताले पुर्याएको होइन। तपाईँहरू अझै सुध्रिने मौका सुध्रिनुहोस्, आफ्ना पार्टी शुद्धिकरण गर्नुहोस्, भएका गल्ती कमी कमजोरीलाई स्वीकार गर्नुहोस्, जनताको सामु आफ्नो एजेन्डा सफा तरिकाले लानुहोस्। बलात्कारीलाई छोपेर होइन, अपहरणकारीलाई छोपेर होइन, हत्यारालाई पक्षपोषण गरेर होइन, काण्डै काण्ड लुकाएर होइन, तिनीहरूलाई कारवाही गरेर अगाडि बढ्नुहोस्। होइन भने 84मा नेकपा एमाले त 4 सिट पनि आउँदैन, म यही तरिकाले जाने हो भने। अनि आफूहरूलाई लागेका काण्डहरूको बारेमा एकचोटि मौन धारण गर्नुहोस्, कृपया सोच्नुहोस् यदि सही दिमाग छ भने तपाईँहरूसँग। मुद्दा दायर गरिसकेका छ दुईचोटिसम्म, अहिले पनि उनीहरूले के अरे तामेलीमा राखेका छन् र म अदालत गइसकेको छु, केही पेच छैन मलाई। सधैँ यिनीहरूका चल्दैन नि, राजनीति रुवाटेपिङको चर्खा हो। अहिलेको राजनीति बाँडीचुँडी खाने भाँडो हो, देखेका छौँ हामीले। अनि भोलि त कहाँ जान्छन् यिनीहरू, कहाँ जान्छन्? कुनै ढडिया मेरै ढडिया भने जस्तो, कहाँ जान्छौ मछिलै मेरै ढडिया भने जस्तो, अनि पछि त पर्छन्। कहिले रविका विरुद्ध लागेका छन्, कहिले बालनको विरुद्ध लागेका छन्, कहिले कुलमान घिसिङ। मैले आज बिहान एउटा अनुभूत गरेँ, कुलमान घिसिङजी भर्खरै मात्र उहाँलाई हटाइयो, उहाँ जाने बित्तिकै विद्युत पनि जान थाल्यो घरमा। आज 1 घन्टा जति गयो, म छक्क परेँ, ओहो यो देश भन्ने लागेको थियो। आम नागरिक सडकमा उत्रिसके, अब के लाग्छ पार्टीको भने, के लाग्छ गर्न चाहिँ? गोली हानेर होइन, विचारको क्रान्ति गर्नुहोस्, सही एजेन्डा लिएर आउनुहोस् जनतामा, सही सल्लाहकार राख्नुहोस्। हाम्रो मन्त्रीज्यू हेर्दै हुनुहुन्छ, नमस्कार हजुर, नमस्कार, के छ तपाईँहरूको सरकारले हामीलाई न्याय दिने होइन त मन्त्रीज्यू? दीपक गिरीज्यू हुनुहुन्छ हाम्रो मान्यज्यू, एकदम निष्पक्ष निडर लिडर पनि हो। हुन त उहाँसँग मैले गुहार मागेको छैन, यहाँ देखेर मागेँ। तपाईँहरू जस्ता व्यक्तिहरू बोल्नुपर्छ। दिदीको भर्खर पैसा आउन लागेको रहेछ, पिम्पल आएको रहेछ अरे। ए हो र, तपाईँले त्यो देख्नुभयो? यहाँ पिम्पलका कुराहरू, वैँसका कुराहरू गर्न आएको होइन।
समग्र देशको स्थितिको बारेमा बोल्न आएको हो, राजनीतिको बारेमा बोल्न आएको हो। भर्खरै मात्रै इबी न्युजका भाइ सुरेशले ज्यान गुमाउन पुगेका छन्, उनको विरुद्धमा संवेदना दिन पनि आएको हो र उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् पनि भनेर कामना पनि गर्न चाहन्छु यहीँबाट। एक दिन यी अपराधीहरू समाइने छन्, कति दिन लुकाउँछन्, कति दिन उ गर्छन्। हेर्नुहोस् त कति लाजमर्दो कुरा, 10 लाख दिएर परिवारलाई मिलाउँछ अरे। ए बाबा, 10 लाखले उसको आमाको काख भरिन्छ, त्यो श्रीमतीको सिन्दुर भरिन्छ, उसका दिदीबहिनीले दाजुभाइको फिल गर्न सकिन्छ। एउटा जिन्दगीलाई पैसामा दाँच्ने कतिसम्म नालायक सरकार हो यो। यो सरकारले जिम्मा लिनु पर्दैन। गोली चलाउने जिम्मा आन्दोलनकारीहरूले लिएका थिए कि यो सरकारले लिएको थियो? गोली चलाउने आदेश कसले दिएको थियो? यहाँनिरबाट छानबिन गर्न सुरु गर्नुपर्छ। र एउटा कुरा, एउटा घरमा आगो लगाइरहँदाखेरि भर्याङबाट मान्छे झर्न सक्छ, नभए पनि त्यहाँ सयौँ, मलाई लाग्छ 38,000 प्रहरीहरू त्यहाँ हुनुहुन्थ्यो। त्यत्रा प्रहरीहरूले एउटा भाइको ज्यान जोगाउन सकिएन। सुरक्षा कति धेरै फितलो हो। विश्वमा चिनिएको, एउटा एसियामै चिनिएको प्रहरी आज एउटा घरमा आगो लागिरहँदाखेरि हजारौँ पुलिस, दर्जनौँ पुलिस टुलु टुलु हेरेर बस्छ र ती भाइ आज मर्नसम्म बाध्य हुनुपर्छ। कस्तो देश होला यो, कस्तो संस्कार दिए होला यी नेताहरूले, कस्ता नेता जिताइयो होला हामीले, कस्ता राजनीति गरियो होला। राजनीति त बास हुन थालिसक्यो, लाज पनि लजाउन थालिसक्यो राजनीति। अब हुने केही छैन दिदी, बोलेर देश डुबिसक्यो। देश डुब्यो, अब तपाईँ हामी सडकमा उत्रिनुपर्छ साथी हो। अब देश डुबिसक्यो, देश जोगाउनुपर्छ, हाम्री आमालाई जोगाउनुपर्छ, तपाईँहरूका दिदीबहिनीलाई जोगाउनुपर्छ, हामी जस्ता दिदीबहिनीहरूलाई जोगाउनुपर्छ। अब हामी सबैजना सडकमा उत्रिनुपर्छ, उत्रिन जरुरी छ। यहाँ मिडियाहरू धेरै देखिन्छन्, धेरै छन् यहाँ 12 भाइ 13 भाइ मिडियाहरू। पीडितका कुराहरू आवाज उठाउँदैनन्, पैसाको बन्डल चाहिन्छ यिनीहरूलाई। ऋषि धमलालाई पैसा दिनुहोस् त, उसले भोलि नै कुनै पीडितको ऊ बजाइहाल्छ, पीडितलाई बोलाएर इन्टरभ्यू लिइहाल्छ। उसलाई पैसा दिएन भने उसले पीडित होस् जोसुकै होस् उसलाई मतलब हुँदैन। त्यस्ता त्यस्ता व्यक्तिहरू छन्। हेर्नुहोस्, कान्तिपुर त्यही हालतमा छ, रातो पार्टी त्यही हालतमा छ, सेतो पार्टी नहोस्, मेरो कुराहरू गर्नुभएको छ, सातो रातो पार्टी सेतो पार्टीले लेख्नुभएको छ, मैले उहाँहरूलाई भनेको होइन। विभिन्न मिडियाका, म सबै मिडियाका नाम लिन चाहदिनँ, विभिन्न मिडियाले आफै मनन गर्नुहोस्। तपाईँहरूको धर्म भनेको मिडियाको भनेको चौथो अङ्ग हो यो देशको। तपाईँहरूको धर्म भनेको निष्पक्ष सत्य र तथ्य घटनालाई बाहिर ल्याउने र आम नागरिकमा पुर्याउने हो। ती गर्नु भएको छ त तपाईँहरू आफ्नो मनले आफैलाई सोच्नुहोस् त, त्योसम्म गर्नुभयो छैन? किन गर्नु भएन? के कारणले गर्नु भएन? तपाईँहरूकोमा पैसा दिने मान्छे आयो भने जस्ताका पनि इन्टरभ्यू चल्छन् तपाईँका, पैसा नदिनेका इन्टरभ्यू चल्दैनन्, कलम चल्दैनन्। अब भोट माग्न आउँदा गुन्योले छोप्नुपर्छ। 84मा स्योर म उठ्छु साथी हो, तपाईँहरू सबैजनाले मलाई साथ दिनुपर्छ। म 84मा उठ्छु र यी अपराधीहरूलाई त्यहाँबाट पराजित गरेर सदनमा आवाज उठाउनुपर्छ। अब सडकदेखि सदनसम्म तताउनुपर्छ। देश र जनताले पीडामा बाँचे हो। देश र जनताको लागि यो सरकार बनेको होइन, यो सरकार काण्ड लुकाउनको लागि बनेको हो। तपाईँ हामी सबैलाई थाहा छ, उहाँहरूले गरेका काण्ड बाहिर ल्याउँछन् कि भनेर उहाँहरू तराई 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 गर्नुभएको छ। ए दिदी, प्राय सम्बन्ध किन बिक्रीमा हुन्छ, बिग्रेको हुन्छ। लेनदेनमा कहिल्यै पनि सम्बन्ध बिग्रेको हुँदैन, त्यो सम्बन्ध होइन। यदि लेनदेनमा कसैले सम्बन्ध राख्छ भने त्यो सम्बन्ध होइन। यदि केटी मान्छे नै हो भने पनि म त्यसको भर्सना गर्छु, तिनीहरूसँग म लड्छु। कसैले सम्बन्ध लेनदेनमा लिन्छ भने त्यो सम्बन्ध होइन, र कसैलाई ब्ल्याकमेलिङ गर्छ भने त्यो मान्छे पनि ठिक होइन। यदि कसैले एउटा सम्बन्धलाई एउटा प्रगाढ बनाएर आफ्नो शरीर सुम्पिन्छ, हरेक कुरा सुम्पिन्छ, उही भनेर बस्छ, उही भनेर लग्छ र बिच बाटोमा हाम्रा दिदीबहिनीहरूलाई रुवाइन्छ, कुटिन्छ, पिटिन्छ, यौन शोषण गरिन्छ भने ती अपराधीहरूको विरुद्ध जो सुकै हुन्, यो देशका मै हुँ भन्ने बिजनेसम्यान किन नहोस्, नेता किन नहोस्, यो देशका कर्मचारी किन नहोस्, त्यहाँ शोभा पाठक जहिले पनि त्यो आवाजको लागि उभिन्छ। सबैजना सही छन् भन्न म सक्दिनँ। कतिपय साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, सम्बन्ध किनबेचमा नगरौँ, नलिउँ। त्यो सम्बन्ध होइन, त्यसले तपाईँहरूमाथि पनि प्रश्न चिन्ह खडा गर्छ। यदि होइन तपाईँहरूमाथि साँच्ची नै एउटा मायामा फसाइएको छ, एउटा छोरी मान्छेको यौन शोषण गरिएको छ, एउटा मानसिक भौतिक नैतिक रूपमा चाहिँ उसलाई आफ्नो बनाएर हरेक शोषण गर्छ भने ती व्यक्तिको विरुद्ध म एक्लै लड्छु भन्नुहोस् यदि त्यो हो भने। अनि महानगरको रोइला के हो यो रोइला? यस्तो पनि हुन्छ यो देशमा? को कोसँग लडाइँ गर्ने हो, कहाँ कोसँग लडाइँ गर्छन्, कहाँ के हुन्छ कसैलाई थाहा छैन। यो देशमा नेताहरूलाई देखेपछि यति धेरै घृणित किन हुन्छ जनता? कोही मान्छे बिरामी भएर ओछ्यानमा सुत्छ, त्यो मान्छेलाई लेखेका कमेन्ट हेर्नुहोस् त जनताले। अनि अब त्यही नेताहरू कसरी बोल्छन्, के मुख देखाएर बोल्छन्, के का लागि बोल्छन्? अब तपाईँ हामीले बुझ्ने बेला भइसक्यो साथीहरू। दिदीलाई उठ्नु उठ्नु बरु टिकट काटेर पनि आउन पर्छ हजुरलाई साथ दिन। आउनु होला हजुर, आउनुहोस्, म उठ्ने हो। म स्वतन्त्रबाट उठ्छु, स्वतन्त्र नागरिक, म नेपालको नागरिक, तपाईँहरूको दिदीबहिनी, तपाईँहरूको छोरी, तपाईँहरूकै चेली हो। तपाईँहरूको साथ लिएर नै अगाडि बढ्छु। किन बढ्छु भने धेरै दिदीबहिनीले यौन हिंसाको कारणले ज्यान गुमाउनु परेको छ, घरेलु हिंसाको कारणले ज्यान गुमाउनु परेको छ। धेरै दिदीबहिनीहरू मरिसक्नु भए, कति दिदीबहिनीहरू मर्ने अवस्थामा हुनुहुन्छ। आफ्नो आवाजहरू उठाउन नसकेर, आफ्ना पीडाहरू पोख्न नसकेर जुन दिदीबहिनीहरू रुँदै हुनुहुन्छ, जुन दिदीबहिनीहरू पीडामा हुनुहुन्छ, कति दिदीबहिनीहरू डिप्रेसनको शिकार बन्नुभएको छ। उहाँहरूलाई हरेक घरले घरको इज्जत ढाकिदिनु पर्ने, माइतीको इज्जत ढाकिदिनु पर्ने, उहाँहरू मरे पनि हुने। जब हामी बाँच्दैनौँ, जब हाम्रो इज्जत रहँदैन, कहाँनिर माइतीको इज्जत रहन्छ? म मरेर मेरो माइतीको इज्जत रहन्छ? म मरेँ भने त सबै कुरा सकियो नि, म बाँचेँ भने हरेक कुरा हेर्न पाउँछु। ती अपराधीहरूलाई जब जुन दिन परास्त गर्छु त्यो दिन मात्रै मेरो सफलता हुन्छ र हरेक इज्जतहरू फर्किन्छ। म मरेर होइन, बाँचेर हो। त्यसैले सबै दिदीबहिनीलाई भन्छु, आफ्नो न्यायको लागि तपाईँहरू आवाज उठाउनुहोस्। पहिला आफ्नो आफन्त र अरूहरूभन्दा पनि आफै, म आफू छु छैन र म आफू बाँच्न सक्छु सक्दिनँ, म रहन्छु रहँदिनँ भनेर आफ्नो न्यायका कदमहरू चाल्नुहोला। तपाईँ बाँच्नुभयो भने संसार हुन्छ, तपाईँ बाँच्नु भएन भने कोही पनि हुँदैन। जब तपाईँ हुनुहुन्न, तपाईँका आफन्त के काम तपाईँलाई? आफन्तहरू त जब बाँचिन्छ तब न चाहिन्छ, आफै मरेपछि आफन्तको के भ्यालु हुन्छ र? हुँदैन नि त। त्यसैले आफू बाँच्नको लागि आफ्नो अन्यायहरू नलुकाउनु होला कृपया। धेरै साथीहरू घरेलु हिंसामा हुनुहुन्छ, मलाई म्यासेजमा म्यासेज गर्नुभएको छ, फोन गर्नुभएको छ, म सुन्न पनि सक्दिनँ। उहाँहरूलाई बोल्न सक्नुहुन्न। मैले त कति भिडियो कल गरेर मलाई देखाउनु भएको छ, घरमा दिनानुदिन एउटा श्रीमतीलाई टर्चर गरिरहेका छन्, त्यो श्रीमती रोइरहेकी छिन्, उनी बिरामी हुँदा म बिरामी भएँ भन्न सक्दिनन्। कस्तो समाजको परिकल्पना गरिरहेका छौँ हामीले। यसको लागि पनि हामीले आफ्नो अन्यायहरू लुकाउन हुन्न, आफ्नो आवाजहरू अगाडि बढाउनुपर्छ। तपाईँहरूको साथमा म जहिले पनि हुनेछु। म डराएको छैन। मलाई धेरै अवसरहरू मिलेका छन्। दुई दुई पटक मलाई हिरासत राखियो, त्यसमा मैले धेरै ठुलो अवसरहरू पाएँ। कति हिरासतहरूमा एउटा महिला दिदीबहिनीहरू कसरी पीडित भएर बस्नुभएका रहेछ, पुरुष दाजुभाइ कस्ता केसमा पर्नुभएको रहेछ भन्ने कुराहरू पनि आकलन गर्न पाएँ। कति ठाउँमा हिरासत थिएन, हिरासतको व्यवस्थापन गरियो, कति ठाउँमा मन्दिरका व्यवस्थापन गरियो। त्यहाँ भएका दाजुभाइहरूबाट मैले हरेक कुरा सेयर गर्न पाएँ। म एउटा राजनीतिमा होमिएको व्यक्ति, कुन ठाउँमा सुधार गर्न पर्ने रहेछ, कस्ता व्यक्तिहरूलाई कतिसम्म के के गरिँदो रहेछ भन्ने कुरा अवसरको रूपमा लिएको छु। मैले मलाई अवसर दिनुभएको छ। मलाई त एउटा नेता बन्छु भनेर लागेको मान्छेलाई बाटो देखाइदिनु भएको छ। त्यो ठाउँलाई मैले अवसरको रूपमा लिएँ।
जुन दिन मलाई 10 दिन कस्टडी राखियो, त्यो मेरो अवसर हो। यस्तै अवसर मलाई धेरै दिउन्। मैले कुनै बलात्कार गरेर गएको होइन, कसैको ठगेर गएको होइन। मलाई अन्याय भयो भन्दाखेरि यो देशले मलाई अन्याय गरेर एउटा व्यक्तिबाट त बलात्कार गरियो, हरेक हिंसा गरियो, तर यो देशले मलाई बलात्कार र हिंसा गरेर मलाई त्यो कस्टडीमा राखेको हो। साथी हो, सबैजनालाई थाहा छ। मैले कसैलाई बलात्कार गरेर, ठगेर, लुटेर, कसैलाई केही गरेर गएको होइन। मैले मलाई अन्याय भयो भन्दाखेरि लगेर यो सरकारले मेरो मुख बन्द गर्नलाई कस्टडीमा राखेको थियो र म स्वीकारेँ। म आफू गएको, म कानुनलाई सम्मान गर्नुपर्छ, म माथि लागेका लान्छनाहरूलाई मेटाउनुपर्छ, मैले कानुनलाई सहयोग गर्नुपर्छ भनेर प्रहरीलाई मैले फोन गरेर म आउँदैछु भनेर गएँ। त्यहाँ जाँदा मैले धेरै अवसरहरू पाएँ, प्रहरी दाजुभाइका पीडाहरू सुन्न पाएँ, जुन दिन रात बसेर खटिएका प्रहरीहरूका गुनासोहरू सुन्न पाएँ, त्यहाँ बस्नुभएका दाजुभाइका गुनासोहरू सुन्न पाएँ, दिदीबहिनीहरूको गुनासो सुन्न पाएँ। स्वयम्भू प्रहरी कार्यालयमा त एउटा महिला दिदीबहिनीहरूको हिरासतसम्म रहेनछ। त्यो हिरासत अहिले भर्खरै बनेको छ, उद्धव भाटजीले बनाउनु भएको छ। धेरै प्रमुखहरू आउनुभयो, तर उहाँ चाहिँ एउटा असल हुनुहुँदो रहेछ भन्ने कुराहरू उहाँले त्यो जुन स्वयम्भूवासीलाई जनाइसक्नु भएको छ। एउटा महिला दिदीबहिनीहरूको संरक्षण गर्नको लागि इज्जत गरेर राख्नुपर्छ मैले महिला दिदीबहिनीलाई भनेर एउटा हिरासत बनाउनु भएको छ उहाँले। उहाँलाई म यहाँबाट सम्मान पनि गर्न चाहन्छु। मेरो आवाजलाई सुनिदिनु भयो। मैले उहाँलाई भनेको थिएँ, सर यो त भएन नि, यो त के गर्नुभएको, महिलाहरू यसरी बस्न सक्छन् भनेर भन्दै गर्दा सही भन्नुभयो म्याडम, म बनाउँछु, म एक महिनाभित्र बनाउँछु भन्नुभएको थियो। उहाँले एक महिनाभित्र नै हिरासत कक्ष महिलाहरूको बनाउनु भएको छ। हामीलाई यस्तै प्रहरी चाहिएको छ, पार्टीका प्रहरी चाहिएको होइन। उहाँले जुन व्यवहार गर्नुभयो, म त्यहाँ बस्दाखेरि मलाई साह्रै खुसी लाग्यो। साँच्चीकै प्रहरी भनेको त उद्धव भाट जस्तो, इन्द्र सुवेदी जस्तो व्यक्ति हुनुपर्छ भन्ने फिलिङ भएको छ मलाई। र सबै प्रहरीले त्यो हुन जरुरी छ। कतिजना एसएस साहबहरू, डिआई साहबहरू, एआई साहबहरू हेरिरहनु भएको छ मेरो उसमा आएर। उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नमुनाको पात्र बन्नुहोस्, जनताको प्रहरी बन्नुहोस्, पार्टीको होइन। राम्रो काम गर्नुहोस्, जनताले तपाईँलाई वाह गर्न पाउन्। तपाईँहरू आफै क्वालिफाइड भएर एउटा आफ्नो लेभल बनाएर लगाएका फुलीहरू हुन्, ती फुलीलाई तपाईँले अझै थप्ने कोसिस जनताको साथमा रहेर गर्नुहोस्। यी चोर दलाल भ्रष्टाचारी नेताहरूको पछि लागेर होइन। यी नेताहरू आज आउँछन् भोलि जान्छन्, जनता कहिल्यै पनि यहाँबाट कहीँ पनि जाँदैनन्। तपाईँको साथमा जनता भयो भने जे पनि गर्न सकिन्छ। हेलो हेलो कृष्ण सर, के छ हालखबर? सानीले पनि हेरिरहनु भएको रहेछ। हाम्रो एउटा टेलिभिजनको के राजेशजीले पनि हेरिरहनु भएको रहेछ। के छ है हजुरहरूको हालखबर? म बिरामी थिएँ, मेरो फङ्गस भइरहेको थियो मलाई र म बोल्न सकेको थिइनँ। अस्तिको घटनाको बारेमा पनि मलाई दुई शब्द बोल्न मन लाग्यो। हिजो महानगरको रोइलो हेर्नुहोस् त, आमा आमा आमा, महानगरमा यो हालत के हो? यो देशमा सुशासन छैन, अनुशासन छैन, काण्ड छैन। व्यक्तिले धकालेर लगेर चेयरमा राख्ने हो भने यो के हो? यस्तो पनि हुन्छ? समन्वय गर्नु पर्दैन, सहकार्य गर्नु पर्दैन, कानुनको रुल्सबाट आउनु पर्दैन, हुल हुज्जात गर्ने हो। यो कस्तो देशको परिकल्पना गरिरहेका छौँ? जहाँ तैँ देशैभरि प्रधानमन्त्रीको नारा लगाएका छन्। हे बाबा, विदेशमा प्रधानमन्त्रीका नारा लगाएका छौँ। यो देशको प्रधानमन्त्रीले त वाह वाह भन्न पाइयोस् न। प्रधानमन्त्री सबैजनाको होइदिनु पर्यो नि, नेकपा एमालेको मात्रै होइन नि। उहाँ आफै गएर ल यसो गर्नु पर्यो, तपाईँहरू यसरी उत्रिनु पर्यो, आमा त्यो हो अभिव्यक्ति, त्यो दिने हो? कोही सांसद, कस्ता सांसद कस्ता नेता जन्मायौँ हामीले। कोही सांसद गएर संसद भवनमा यौन व्यवसाय गर्नु पर्यो भन्छ। ए बाबा, म भन्छु तिम्रो घरबाट सुरु गर न यौन व्यवसाय, हामी रिबन काट्न आउँछौँ त, हामी तयारै छौँ। सुरु गर तिम्रो घरबाट, तिम्रा दिदीबाट सुरु गर, तिम्रा बहिनीबाट सुरु गर, तिम्रो श्रीमतीबाट सुरु गर, तिम्रो आमाबाट सुरु गर।
होइन भने कोही एउटा दिदीबहिनीलाई यौन व्यवसायमा लगाउन पर्यो भन्ने हो। अनि त्यो यौन व्यवसाय गरेर कहीँबाट पैसा नआएर अनि यौन व्यवसाय गरिदिएपछि अनि तिमीहरूलाई पाल्ने, यही हो त। यही बोल्नको लागि हामीले गणतन्त्र ल्याएका हौँ, यसकै लागि संविधान बनाएका हौँ। कहाँ केनेरी कस्तो अभिव्यक्ति दिन मिल्ने नमिल्ने केही कुरै थाहा छैन। कस्ता व्यक्तिलाई चुनेर पठाउँछौँ, अब त हामीलाई धिक्कार लाग्न थालिसक्यो। एयरपोर्टमा जानुहोस् त, लाखौँको मासमा युवाहरू आफ्नो परिवारसँग छुटिन पर्दा धरधरी रोएका छन्, हजारौँको सङ्ख्यामा लासहरू बाक्सामा आएका छन्। ती पीडा कहिले बुझ्ने हो सरकार? अब यो सरकारले त रोजगारी पो दिने होला, यो सरकारले त सुशासन पो सिकाउने होला। यही हालत हो भने तपाईँहरू कति दिन टिक्नुहुन्छ? र अब पनि यो सरकारमा बस्न के लायक हुनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? तुरुन्त राजीनामा दिनु पर्दैन थियो? अनि हाम्रा मुद्दाहरू सधैँ तामेलीमा राखेर कति दिन अड्काउनुहुन्छ तपाईँले? तपाईँको पावर छौन्जेल कति दिन रहनुहुन्छ तपाईँ? तपाईँको एजले पनि घर्किँदै आएको छ। अर्को कुरा, सत्ता पनि तपाईँको हातमा धेरै दिन टिक्दैन। तपाईँ निक्लेका दिन त फेरि बाजा बजाउँदै आउँछन् कानुनका लहराहरू, अनि तपाईँ छेक्न कहाँसम्म जानुहुन्छ त्यो हामी हेर्न बाँकी नै छ। र यो सरकारलाई हेक्का होस्, शोभा पाठक यो देशमा मात्रै होइन, कुनै पनि देशमा गएर आफ्नो न्यायको लागि लड्न तयार छ र लड्न सक्छ। त्यो महिला हो, अरू जस्तो महिला होइन। महिला भन्ने शब्द आफैमा गर्वित शब्द हो। महिला ममताकी खानी पनि हुन्छन्, हिम्मतवाली पनि हुन्छन् र उनीले पालन पोषणदेखि सब काम गर्छिन्। त्यसै ती तिनवटा शब्दले बनेको महिला शब्द आफैमा गर्वित शब्द हो। महिलाले चाह्यो भने जे पनि हुन्छ, यति कुरा बुझ्नुहोस्। महिला जहाँ महिलालाई अपमान गरिन्छ नि त्यो सत्यनाश हुन्छ। त्यसैले नेकपा एमाले मैले पटक पटक भनेको छु, मेरो आँसुको धाराले नै आज यति धेरै हुन्छ नि, के भनौँ त्यो शब्द मलाई भन्न पनि आएन, यति धेरै हुन्छ नि विवादित बनेको छ, जहाँ तैँ विवादित छ। नेकपा एमाले भन्ने बित्तिकै एउटा शब्द मात्रै लेखोस् त त्यो व्यक्तिलाई कति गालीको ओहिरो आउँछ। मान्छे बिरामी हुन्छ, मरेको संज्ञा दिन्छ, मान्छे बिरामी हुन्छ त्यसलाई गाली गर्छ, मान्छे सभ्य कार्यक्रम एउटा भव्य कार्यक्रममा जान्छ त्यहाँ गालीको वर्षा हुन्छ। अनि नेकपा एमाले कहाँ छ अब? यही हो नेकपा एमाले, यही हो सरकार। अनि पत्रकार मारिँदाखेरि सबै पत्रकार एकजुट हुँदैन। ए बाबा, पत्रकारिता के हो? पत्र हरेक कुराहरू तपाईँहरू एकजुट हुनुपर्छ। एकजनाले थुके थुक, सयले थुके खोला भन्ने त उखान छ। त्यसैले यो या त्यो, म या ऊ, कोही नभनिकन एउटा सत्यको पक्षमा हामी उभिन तयार हुनुपर्छ। मैले त धेरै सामाजिक न्यायहरू पाइसकेको छु, अझै पनि केही छँदैन छैन फिलिङ्स होइन। ती व्यक्तिहरू कमेन्ट पढ्दैनन् कि ती व्यक्तिले जनताले दिएका मतलाई आज मैले केमा परिणत गरेछु भनी सोच्दैनन् कि ती आफन्तले हेर्न नसक्ने कमेन्टहरू छन्। यही हो त। अब सुध्रिन जरुरी छैन, गल्ती मान्छेबाट हुन्छ हामी मान्छौँ, तर सुध्रेर जानुपर्छ, एक्सक्युज गर्न सक्नुपर्छ आफ्ना गल्तीहरूलाई। हरेक पार्टीका भ्रष्टाचारीहरूलाई निकाल्न सक्नुपर्छ, हरेक पार्टीका बलात्कारीलाई निकाल्न सक्नुपर्छ, हरेक पार्टीका घुसखोरीहरूलाई बाहिर निकाल्न सक्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी कठघरामा उभ्याउनुपर्छ। अनि मात्रै हाम्रो पार्टीहरू शुद्धिकरण गर्यो भने जनताले पत्याउँछन्। जहाँ गुन्डागर्दी गरिन्छ, जहाँ बलात्कार गरिन्छ, जहाँ ऊ गरिन्छ, ती व्यक्तिहरूलाई प्रक्षेपण गर्यो भने त्यो पार्टी नै डुङ डुङ गनाउँछ र गनाइसक्यो। कति हेर्ने, कति सहन्छन् जनताले। असह्य भएर निक्लेका ती तीन कुनेका मास हुन् मलाई लाग्छ। त्यहाँ गएका व्यक्तिहरू धेरै घाइते हुनुभएको छ, मैले त सुनेको मात्रै हो। खोइ त यत्रो अन्याय तपाईँलाई पर्यो, खोइ त तपाईँ जस्तो नारीलाई न्याय पाउनु भएको छैन।
ए बाबा, मैले न्याय कसरी पाउने? मलाई अन्याय गर्ने व्यक्तिको पक्ष पोषणै यो सरकारले गरिरहेको छ। आउँछ एक दिन हजुर, भने यस्तो सजिलो कहाँ छ र यहाँ न्याय पाउन? यो नेपाल हो, नेपाल। त्यहाँमाथि नि नेकपा एमालेको सरकार छ। बाफ बाफ, अनि हामीलाई न्याय दिन्छन्? हामीलाई त अझै अन्याय गर्छन्, गोली ठोकेर मार्न लगाउँछन्। हाम्रा शरीर त कति बेला यिनीहरूले सिद्ध्याउँछन् थाहा छैन। म त एक मुठी माटो र सेतो कपडाको कात्रो बोकेर झोलामा हिँडिरहेको मान्छे हो। यिनीहरूले मलाई कति बेला सिद्ध्याउँछन् थाहा छैन, तर तपाईँहरूले मेरो मुद्दा लड्नुहुनेछ भन्ने मलाई आशा मात्रै छ। र यो सिङ्गो जनताले थाहा पाउन् यो शोभा पाठक कसका कारणले मरेको हो भनेर। मैले पटक पटक भनेको छु, मलाई मारियो भने यो सरकारको प्रमुख मेरो अपराधीलाई तुरुन्त समाइयोस्। म मरे पनि मेरो लासले पनि यिनीहरूसँग न्याय खोजिरहनेछ। अस्ति म कार्यक्रममा गएको थिएँ भने, तिनकुनेको कार्यक्रममा गएको थिएँ भने मलाई त्यही दिन तिनीहरूले गोली हानेर मार्थे। यो कुरा मलाई थाहा थियो, त्यसैले म गइनँ त्यहाँ। म आफ्नो सुरक्षाको लागि म त्यहाँ गइनँ। आन्दोलनमा आएको हो भनेर जसरी सुरेश भाइको निधन भयो त्यसरी शोभा पाठकको निधन गराउन तल्लीन थियो यो सरकार, मलाई थाहा छ। म आज खोल्दैछु तपाईँहरूलाई, त्यसैले म गइनँ त्यो कार्यक्रममा। म माथि सिधै सुरक्षा थेडहरू धेरै छन्, तर पनि यो सुरक्षा थेडको सामना गर्दै म अगाडि बढेको छु र म दब्दिनँ। कसले मार्यो भन्ने कुरा यो जनताले भन्नेछन्। म मरेर पनि म न्याय गर्न चाहन्छु र अपराधीलाई कानुनी कठाघारमा ल्याउन चाहन्छु। म मरे भने त झन् सिधै कानुनी कठाघारमा जान्छ जान्छ जान्छ। किन जान्छ भन्दा मलाई मार्ने नै उही नै हो भन्ने कुरा प्रमाणित हुन्छ। म मिडियामा नआएको भए त मलाई मारिसक्थ्यो जमानामा। मिडियामा आएँ, अब त मलाई नै दोष आउँछ भनेर मात्रै जोगाएको अहिलेसम्म। अस्ति आन्दोलनको न्यु पार्न खोजेका थिए अपराधीहरूले, तर मलाई थाहा थियो त्यो गर्छ भनेर र म गइनँ।